93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। समय सन्दर्भ अनुसारका विभिन्न विषयहरू हुने गर्छन्। आजको सन्दर्भ हामीले शिक्षासँगको सन्दर्भ लिएका छौँ। यति बेला विद्यार्थीहरूको भर्नाको क्रम चलिरहेको र कतिपय विद्यालयहरूमा भर्नाको क्रम त्यो सकिएको अवस्था पनि छ। यो बेला विद्यार्थीहरूलाई अलिकति सुझबुझका कुराकानीहरू सुनाउन सजिलो होस् भन्ने हेतुले हामीले कार्यक्रम सुरु गर्दैछौँ र अहिले सुनेका, अहिले सुझबुझ गरेका कुराकानीहरूले अबका 2 वर्षमा उनीहरूलाई म्याच्योर बनाउनका लागि, अझै आगामी गन्तव्य तय गर्नका लागि केही फाइदा होला भन्ने हामीले अपेक्षा गरेका छौँ। हुन त विद्यालय स्तरमा पनि विभिन्न सेसनहरू चलिरहेका अवस्था छ। यति बेला विद्यार्थीहरूबीच आफ्नो अभिभावक सँगसँगै हाम्रा गुरुवर्गहरूले के कस्तो हुन्छ शैक्षिक कुराकानीहरूलाई जोडिरहनु भएको छ। विभिन्न प्रकारका ओरिएन्टेसनका कार्यक्रमहरू पनि अहिले सञ्चालन भइरहेको यो अवस्था छ। यसैमा पनि लामो समय शिक्षा क्षेत्रमा लागिरहेका हाम्रा गुरुहरूका कुरा सुनाउँदाखेरि अझै फलदायी होला भन्ने विश्वास हामीले लिएका छौँ। लामो समय शैक्षिक क्षेत्रमै रहनुभयो, अवकाश प्राप्त यो समयमा पनि शिक्षासँगै सम्बन्धित कुराकानीहरू त्यो बोलेर होस्, त्यो लेखेर होस् वा विभिन्न काउन्सिलिङका कार्यक्रमहरूमा सरिक भएर आफ्नो विज्ञता त्यहाँ प्रदर्शन गरिरहेको त्यो अवस्था होस्, आफूलाई तल्लीन बनाइरहनुभएका शिक्षाविद मैले रवि बराल सरलाई निम्त्याएको छु। आज फेरि एकपटक एसईई रिजल्ट कस्तो रह्यो, यसको केही समीक्षा वा रिभ्यू, नन ग्रेडेड स्टुडेन्ट्सको यो व्यवस्थापन अब हामीले कसरी गर्ने र ग्रेडेड विद्यालयले कस्तो खालको विद्यार्थीले कस्तो खालको विद्यालय रोज्ने खालका विषयहरू हामी आज उठान गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
यहाँले आफ्नो अवकाश प्राप्त जीवनलाई पनि शैक्षिक क्षेत्रसँग, सामाजिक सेवामूलक क्षेत्रसँग जोडिरहनु भएको छ। त्यो प्रत्यक्ष अब गएर बोल्ने कुराहरूमा होस् वा शिक्षण सिकाइमा होस्, काउन्सिलिङका कार्यक्रममा होस् वा लेखनका हिसाबले पनि यो दोहोरो तेह्रो मार्गलाई अझै छोड्नु भएको छैन, किन हो?
शिक्षा मेरो लागि एउटा जीवनको महत्त्वपूर्ण आस्पेक्ट आयाम रह्यो र मैले अब 6 वर्ष हुँदा स्कुल भर्ना भएको र आज पर्यन्त शिक्षामै तल्लीन हुन मलाई मन लाग्छ, किनभने शिक्षा समाज विकासको आर्थिक रूपमा समाजलाई चलायमान बनाउने र सोच विस्तार गर्ने शिक्षा शक्तिशाली साधन हो। त्यो कारणले मैले शिक्षालाई सधैँ महत्त्व दिइराखेँ र अहिले यति बेला म चाहिँ हाम्रो पोखरा क्षेत्रलाई स्टुडेन्ट सिटी बनाउनुपर्छ, हरेक विद्यालयहरू सक्षम हुनुपर्छ र हामीले अन्तर्राष्ट्रिय विद्यार्थीहरू समेतलाई आकर्षण गरेर पोखरा अबको पर्यटनको हब त छँदैछ, पर्यटन अहिलेको वर्तमान हो भने हामीले यो सहरलाई अब भविष्यमा ज्ञानको सहर, शिक्षाको सहर, विद्यार्थीको सहरको रूपमा विकसित गर्नुपर्छ भन्ने एउटा सानो अभियान विभिन्न गोरखापत्र र विभिन्न पत्र पत्रिकाहरूमा लेखेर यसलाई अगाडि बढाइराखेको छु र यहाँको प्रदेशको मन्त्रालय, अब स्थानीय हाम्रो मेयरहरूसँग समेत कुरा गरेर यो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने एउटा अभियान सञ्चालन गर्ने तयारी गरिराखेको छु।
सर, भर्खरै अब एसईईको रिजल्ट पनि आयो, अलिकति रिभ्यू गरौँ न, कस्तो रह्यो यसपाला? अब विद्यार्थीहरू भर्नाको क्रममा पनि चलिरहेका छन्, कतिपय ठाउँमा सकिएको छ, कतिपय ठाउँमा अझै बाँकी छ।
हजुरले भने जस्तै आज हामी यो आधा घन्टाको समय तिनवटा कुराहरूमा हामी छलफल गरौँ जस्तो लाग्छ। यो चाहिँ एसएलसी, एसईईको रिजल्टलाई सामान्य रूपमा हामी कुरा गरौँ।
अनि ग्रेडेड नन ग्रेडेड विद्यार्थीको व्यवस्थापन कसरी गर्ने भन्नेतर्फ पनि हामी कुरा गरौँला। यो 2082 चैत्रमा सञ्चालन भएको दोस्रो र तेस्रो हप्तामा सञ्चालन भएको एसईई परीक्षाको नतिजा हेर्नुहोस् न, कति छिट्टै, गत वर्षहरूमा 3 महिना 3.5 महिनामा आउने नोट रिजल्ट यसपटक 29 दिनमै यो चाहिँ प्रकाशित भएको छ।
चाह्यो भने सकिने रहेछ।
हजुर, चाह्यो भने सकिँदो रहेछ भन्ने यो ठुलो एक्जाम्पल उदाहरण हो।
चाह्यो भने सकिने रहेछ।
र यस वर्ष अझ उत्साहजनक रूपमा कुरा गर्दाखेरि हाम्रो सम्पूर्ण सहभागी विद्यार्थीहरूमध्ये 65.98% हामी 66% करिब विद्यार्थीहरू उत्तीर्ण हुन सकेको छन्। यही प्रतिशत गत वर्ष 61.81 थियो भने त्योभन्दा अघिल्लो वर्ष 48% मात्र थियो। यो हिसाबले यो वर्षको जुन एसईईको नतिजा छ त्यो उत्साहजनक र प्रशंसनीय रहेको मैले महसुस गरेको छु। र एउटा मलाई चाहिँ यहाँ उल्लेख गर्न मन लागेको कुरा के छ भन्दाखेरि यस वर्ष 5,12,000 विद्यार्थी, 12,421 विद्यार्थी सहभागी रहेकोमा त्यसमा छात्राको सङ्ख्या बढी पाउँदाखेरि अब हामी यो चाहिँ लैङ्गिक रूपमा पनि धेरै सुधारिएको अवस्था मलाई महसुस भएको छ। यसमा यो 5,12,000 विद्यार्थीमध्ये 2,57,613 जना त छोरी छात्राहरूको सहभागिता थियो भने 2,54,801 झन्डै यति धेरै कम चाहिँ छात्राहरू केटाहरूको सहभागिता रह्यो। र यस वर्ष चाहिँ यो अन्य चाहिँ 7 जना पनि एसईईमा संलग्न रहेको। मैले यसलाई किन भने भनेदेखि छात्राहरूको चाहिँ शिक्षाप्रतिको आकर्षण बढेको कुरा मैले यहाँबाट हाइलाइट गर्न प्रयास गरेँ।
यो बिचमा पनि विभिन्न ठाउँमा अब अलिकति पछाडि परेको क्षेत्रहरू, शिक्षामा अलिक संलग्नता कम भएका क्षेत्रहरूमा वा मधेसमा अन्य केही प्रदेशहरूमा छोरीलाई पढाउँ भन्ने खालको अभियानहरू पनि चलाए होइन। छोरीलाई शिक्षा दिनुपर्छ, पहिलो शर्त यही हो भन्ने खालको अभियानहरू पनि स्वयं सरकारले पनि कतिपय नाराहरूमा त्यो बोलेको र सामाजिक सङ्घ संस्थाहरूले पनि स्थानीय स्तरबाट स्थानीय सरकारहरू समक्ष पनि ती कुराहरू पठाएकोले केही त्यसले पुस गर्ने मौका दियो कि छोरीहरूको सङ्ख्या?
हो, यो चाहिँ के छ भने एक प्रकारको यो चाहिँ जुन हाम्रो अक्षर चाहिँ अविनाशी मात्र होइन, शक्तिशाली हुन्छ। हाम्रो अक्षर भनेको अक्षरले शिक्षाको प्रतिनिधित्व गर्छ नि। अक्षर अविनाशी मात्र होइन, यो चाहिँ शक्तिशाली हुन्छ। त्यो कुरा हाम्रो समाजले महसुस गर्यो र सहरी क्षेत्रहरूमा त धेरै अगाडि नै यो खालको सचेतना आएको थियो र अलिकति दुर्गम क्षेत्रहरूमा जहाँ यातायातको सुविधा छैन, जहाँ सञ्चारको सुविधा छैन, जहाँ आधुनिक विकासको प्रभाव न्यून छ, ती क्षेत्रहरूमा पनि विभिन्न छोरी पढाउने जुन कार्यक्रमहरू सञ्चालन गरियो त्यसको प्रतिफल पनि हो भन्ने मैले महसुस गर्छु। किनभनेदेखि जनचेतना यस्तै तरिकाले हामी जनचेतना ल्याउन सक्छौँ।
अब यहाँ संलग्न हुनुभयो लामो समय गण्डकीमा, त्यसपछि क्याम्पसमा पनि रहनुभएको, आफ्नै विद्यालयलाई पनि सरस्वती हेरिरहनुहुन्छ होला होइन? सबैभन्दा पहिला त त्यहाँ के भएछ भन्ने कुरा पनि हेर्नुहुन्छ होला। अब यो 29 गते फेरि वार्षिकी पनि छ।
गण्डकी बोर्डिङ स्कुलले मलाई लामो समय मलाई कजायो र म 32 वर्ष र 10 दिन काम गरेर गण्डकी बोर्डिङ स्कुलबाट म चाहिँ रिटायर्ड हुन पुगेँ। र सुरुको समयहरू मैले शिक्षा यो पढाउने कुराहरूमा बढी सीमित रहेँ र पछि मैले सहायक प्राचार्यको काम गर्दै जाँदा मैले प्राचार्यको जिम्मा लिने अवस्था सुरु भयो र प्राचार्य पनि झन्डै 12 वर्ष मैले प्राचार्यको रूपमा गण्डकी बोर्डिङ स्कुल र Gandaki college of engineering and साइन्सको लिडरसिप गर्ने मौका पाएँ। र त्यति बेला गण्डकी बोर्डिङ स्कुलको नाम अहिले पनि छ, नाम चाहिँ एउटा गौरवका साथ हरेक हरेक नेपाली, हरेक हरेक व्यक्तिले चाहिँ गण्डकी बोर्डिङ स्कुलको नाम, जसलाई हामी जीबीएसको रूपमा अलि परिचित छ, जीबीएसको नामै काफी अवस्थामा थियो। हामीले धेरै पटक राम्रो शैक्षिक नतिजा ल्याए बापत त्यति बेला एसएलसी पछि एसईई भयो, हामीले धेरै पटक राष्ट्रिय पुरस्कार र धेरै, मलाई अहिले गणना चाहिँ नै छैन, मैले छोड्दासम्म मलाई लाग्छ 17-18 पटक हामीले क्षेत्रीय सिल्डहरू, विद्या सिल्डहरू प्राप्त गरेका थियौँ। र यस वर्ष पनि गण्डकी बोर्डिङ स्कुलले कास्की जिल्लामा एउटा प्रथम हुने नतिजा ल्यायो र त्यसको विद्यालयभित्र सानो सेलिब्रेसन हुँदाखेरि मलाई पनि निम्ता दिएर म पनि त्यो सेलिब्रेसनमा सहभागी हुने मौका पाएको थिएँ। अप्स डाउन्सहरू त आउँछन् नै, तर मलाई लाग्छ गण्डकी बोर्डिङ स्कुल अब आफ्नो पहिलाको अवस्थामा फर्किने, पहिलाको जुन आफ्नो प्रेस्टिज छ, प्रतिष्ठा छ, त्यतातर्फ फर्किँदै अझ अगाडि बढ्ने क्रममा अगाडि बढेको छ र बढोस् भन्ने मेरो शुभकामना छ।
अब अलिकति शैक्षिक प्रणालीहरूमा विशेष ध्यान दिनुपर्छ होला हैन?
शैक्षिक प्रणाली,
अबको शिक्षाको लागि धेरै आयामहरू थपिँदैछन्,
शैक्षिक प्रणालीहरूलाई यसलाई अलिकति त अलि फरक पाटोबाट हेर्नुपर्ने अवस्था छ र हाम्रो शिक्षालाई अब सिप र प्रविधिसँग जोडेर थप परिभाषित गर्नुपर्ने अवस्था छ। हामीले जुन शिक्षाको परिभाषा गरेको छौँ, हामी 2028 सालमा आएको शिक्षा ऐन, शिक्षा नियमावली, नयाँ शिक्षा योजना भनेर आएको छ। हामी त्यो शिक्षामा पढेको मान्छेहरू हो र आज कैयौँ व्यवस्थाहरू परिवर्तन, मुलुकमा त व्यवस्था परिवर्तन भए होइन। त्यो तत्कालीन समय पञ्चायत थियो, पछि बहुदलीय संसदीय व्यवस्था आयो, अहिले त गणतन्त्र पनि आइसक्यो। र त्यो शिक्षामा जुनसुकै व्यवस्था आउँदाखेरि पनि यो नेतागणहरूमा के कुरा आउँछ मैले बुझ्दिनँ।
नीतिमा परिवर्तन हुँदैन।
अन्तर्राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय मान्यता पनि के छ भन्दाखेरि शिक्षामा राज्यले आफ्नो 20% आफ्नो सम्पूर्ण प्रडक्सन, आफ्नो सम्पूर्ण जुन बजेट छ त्यसको चाहिँ 20% मिनिमम लगानी गरेर शिक्षालाई उजागर गर्नुपर्छ, शिक्षा हरेक व्यक्ति कहाँ पुग्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता हो। नेपालले कोरिया सम्मेलनमा गएर त्यसमा सही पनि गरेर आएको छ र अहिले आएर नेपालले 9%, 10%, 11% मात्र बजेट शिक्षामा छुट्याएको छ। कुनै पनि नेता, कुनै पनि व्यवस्थाको शिक्षाप्रतिको समर्पण नबढेको मलाई महसुस हुन्छ, बढोस् भनेर म शुभकामना पनि दिन चाहन्छु। र मैले अघि भनिसकेँ कि अहिले हाम्रो जुन शिक्षा छ, यो शिक्षाको परिवेश परिवर्तन भइराखेको छ। हामी चाहिँ एउटा ज्ञानमा आधारित शिक्षाबाट सुरु गरेर आएका मान्छेहरू अहिले चाहिँ प्रविधि र सिपमा आधारित शिक्षाले महत्त्व लिइराखेको छ। अहिले हाम्रो विद्यार्थीले जुन कुरा सिक्छ त्यो कुरा उसको जीवनसँग जोडिदिनुपर्छ। हामीले हिजो चाहिँ ज्ञानका कुरा गर्दाखेरि ज्ञानमा आधारित शिक्षा पढाउँदाखेरि भनिदियो, पढाइदियो, उसले सिक्छ कि उसले व्यवहारमा उतार्छ कि उतार्दैन, त्यति धेरै महत्त्वको मतलबको कुरा हुने थिएन।
ज्ञानको जानकार मात्रै भयौँ, व्यवहारिक जानकार, व्यवहारिक संस्कार चाहिँ भएन।
त्यहीले हाम्रो चाहिँ अहिलेको शिक्षा जुन प्रणाली छ त्यो ज्ञानमा आधारित शिक्षासँग परिभाषित प्रणाली हो। र अब मुलुक चाहिँ डिजिटल एजमा पुगेको छ, एआईको एजमा पुगेको छ, डिजिटल ट्विन्सका कुराहरू अगाडि आइराखेको छन्, डिजिटल ह्युम्यानिजमका कुराहरू अगाडि आइराखेको छन्। यस्तो बेला हाम्रो चाहिँ जुन एउटा शिक्षा छ त्यो शिक्षालाई हामीले फेरि पनि प्रविधि र सिपसँग जोडेर परिभाषित गरेर त्यही अनुसारको शिक्षा हाम्रा विद्यार्थीहरूलाई दिनु जरुरी छ।
सर, अघि हामीले तिनवटा कुरामध्ये एउटा एसईई रिजल्टको अलिकति रिभ्यू गऱ्यौँ। अब नन ग्रेडेड वा ग्रेडेडको यो समुचित व्यवस्थापन कसरी गर्ने हो?
यस्तो गरौँ है त। यो चाहिँ यो हाम्रो सम्पूर्ण विद्यार्थीहरूमध्ये 68, हाम्रो चाहिँ सम्पूर्ण विद्यार्थीहरू 65.98% भनेको 98% भनेको 66% कुरा गर्दाखेरि पनि हरेक 3जना विद्यार्थीमा 2जना विद्यार्थी अलमोस्ट ग्रेडेड भए होइन, उनीहरू चाहिँ फर्दर स्टडीको लागि योग्य भए र चाहिँ स्टिल एकजना विद्यार्थी, हरेक 3जनामा एकजना विद्यार्थी अझै पनि ऊ फर्दर स्टडीको लागि अगाडि बढ्न सकेको छैन। सङ्ख्यागत रूपमा हेर्ने हो भनेदेखि नेपालको अहिलेको जुन एसईई रिजल्ट छ त्यसमा 2,84,160 जना विद्यार्थी ग्रेडेड भएका छन्। हामी यी विद्यार्थीहरूको मेहनत, उनीहरूको जुन लगनशीलता छ, उनीहरूको जुन परिणाम छ त्यसलाई हामी स्याल्युट गर्न चाहन्छौँ होइन। तिनलाई शिक्षा दिने शिक्षकहरू, पढाउने अभिभावकहरू, विद्यालयमा राम्रो परिवेश सिर्जना गर्ने विद्यालयहरू, हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। यसको साथसाथै झन्डै 1,46,507 जना विद्यार्थीहरू उनीहरू नन ग्रेडेड छन्, उनीहरू फर्दर स्टडीका लागि योग्य छैनन्। र यो चाहिँ गत वर्षको तुलनामा हेर्दाखेरि गत वर्ष 1,67,000 विद्यार्थी अयोग्य भएका थिए, नन ग्रेडेड भएका थिए भने यो सङ्ख्या घटेर अहिले 1,46,000मा झरेको छ। त्यो चाहिँ राम्रो कुरा हो। स्टिल
तर पर्याप्त छैन।
मैले स्टिल हेर्नुहोस् न, 3जना विद्यार्थीमा एकजना फेल भइराखेको छ। यसलाई अब यो चाहिँ राज्यले हरेक विद्यालयहरू, म त विद्यालयले गर्न चाह्यो र शिक्षकले पढाउन चाह्यो भने राज्य पनि उपस्थित हुनु पर्दैन। उनीहरूले हरेक सबै विद्यार्थीहरूलाई उनीहरूले के भन्छ उत्तीर्ण गराउन सक्छन्, ग्रेडेड गराउन सक्छन्। र यो सबैले के अवस्था छ, अझै पनि 3जना विद्यार्थीमा एकजना फेल हुने जुन अवस्था सिर्जना भएको छ, राज्यको लागि, समाजको लागि, हरेक विद्यालयको लागि, त्यो विषय पढाउने शिक्षकका लागि र स्वयं विद्यार्थीका लागि चाहिँ यो चिन्ताको विषय हो भन्ने मलाई लाग्छ।
नन ग्रेडेड अब यसो अघिल्लो वर्ष यसलाई हेर्दाखेरि बढिरहेको छैन, घटिरहेको छ, तर पर्याप्त छैन। अब नन ग्रेडेड विद्यार्थीले पुनः यो शैक्षिक मूलधारमा ल्याउन कस्तो खालको होमवर्क चाहिन्छ?
कस्तो कस्तो राम्रो प्रश्न। र यो हाम्रो मुलुकको अवस्थालाई हामीले त्यसलाई एनालिसिस गर्दाखेरि कहाँको विद्यार्थी सबभन्दा बढी नन ग्रेडेड छ? अहिले हामी हेऱ्यौँ भनेदेखि यो चाहिँ राष्ट्रिय औसतभन्दा बढी जुन 66%को औसतभन्दा बढी प्रतिशत विद्यार्थी पास गर्ने प्रदेशहरूमा बागमती, गण्डकी र कोशी प्रदेशहरू छन्। बागमतीको त 78% विद्यार्थीहरू उनीहरूको ग्रेडेड गरेको छन्। र त्यस्तै गरेर कम राष्ट्रिय औसतभन्दा कम प्रतिशत पास गराउने जिल्लाहरूमा के अरे प्रदेशहरूमा मधेस प्रदेश छ, कर्णाली प्रदेश छ र सुदूरपश्चिम प्रदेश छ। र यो अब हामीले अलिकति विश्लेषण गर्ने अवस्था आयो, किन चाहिँ राष्ट्रिय औसतभन्दा बागमती, गण्डकी, कोशी पनि त्यस्तो राम्रो छैन, यसपटक मात्र उनीहरूले राम्रो गर्यो। बागमती र गण्डकी नै सबैभन्दा बेस्ट रिजल्ट गर्ने प्रदेशहरू हुन्।
प्रदेश।
र यहाँ किन राम्रो परिणाम आउँछ र यी चाहिँ मधेस, कर्णाली, सुदूरपश्चिममा किन कम प्रतिशत आउँछ भनेर त्यसलाई विश्लेषण गर्ने कसले हो? राज्यले गर्नु पर्यो। हेर्नुहोस् न, 3 तहका सरकार छन्। अब सङ्घीय सरकार छ, अहिले त हाम्रो सङ्घीय मन्त्री चाहिँ एकदम नवयुवक हुनुहुन्छ, उहाँले कतिको ध्यान पुर्याउनु भएको छ, उहाँका सहयोगीहरू कस्ता छन् थाहा भएन मलाई।
प्रदेश छ,
र त्यस पछाडि गएर प्रदेशमा सरकार छ, मुख्यमन्त्री हुनुहुन्छ, सामाजिक विकास मन्त्रालय शिक्षालाई लगेर सामाजिक विकास मन्त्रालयभित्र जोडेको छ।
समाज।
भनेपछि यो प्रदेशको अर्थात् राज्यको शिक्षाप्रतिको प्रायोरिटी चाहिँ कस्तो छ भनेर हामीले त्यहाँ पनि हेर्छौँ। हामीले शिक्षा त्यहाँको प्रदेशको सामाजिक मन्त्रीसँग गएर शिक्षाका कुरा गऱ्यो भनेदेखि उहाँले कति धेरै गर्न सक्नुहुन्छ होला, सक्षम हुनुहुन्छ त्यो त मलाई थाहा भएन, मैले चिन्दा पनि चिन्दैन। अस्ति एउटा प्रोग्राममा भेटेको थिएँ र चाहिँ उहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ कि यो कुरालाई, अनि नागरिक समाजले कसरी विश्लेषण गरेको छ। त्यहाँ त योग्य शिक्षक पुग्नु पर्यो, शिक्षाका पूर्वाधारहरू पुग्नु पर्यो, होइन, अहिले डिजिटल शिक्षाका पूर्वाधारहरू पुग्नु पर्यो। खुसीको कुरा चाहिँ नेपाल चाहिँ यो सञ्चार क्षेत्रमा एकदम अगाडि छ। धेरै प्रतिशत मान्छेहरूले सञ्चार सुविधा युज गरिरहेका छन्, तर त्यसलाई कसरी सदुपयोग गर्ने भनेर पनि सिकाउनु पर्ने अवस्था छ। त्यसैले यसलाई चाहिँ राज्यले विश्लेषण गर्नु पर्यो, समाजले विश्लेषण गर्नु पर्यो। र अब हामीले अब यो नतिजाको चाहिँ हामीले समीक्षा अब हामी अब सरकार समाज विद्यालयलाई नै छोडिदियौँ। किन भन्दाखेरि अब नन ग्रेडेड विद्यार्थीहरूको व्यवस्थापन कसरी गर्ने भनेर सरले कुरा गर्नुभएको छ। म दुई तिनवटा तिन चारवटा कुराहरू चाहिँ म यहाँ राखौँ। नन ग्रेडेड विद्यार्थीहरूको व्यवस्थापनको लागि सबैभन्दा राज्यले एउटा राम्रो काम गरेको छ, त्यसलाई चाहिँ पूरक परीक्षाको व्यवस्था गरेको छ। पूरक परीक्षा, र मलाई लाग्छ पूरक परीक्षा गत असार 1 गतेदेखि 9 गतेसम्म सञ्चालन भयो र पूरक परीक्षाको रिजल्ट चाहिँ परीक्षा सकिएको 2 हप्ताभित्र प्रकाशित गर्ने योजना थियो। त्यो प्रकाशित भए नभएको बारेमा म चाहिँ जानकार हुन सकेन। 25 गतेसम्म प्रकाशित गर्ने योजना थियो, आज 25 हो कि आज भोलिमा त्यो प्रकाशित हुन्छ होला।
हजुर, हजुर, 25।
त्यसले पनि त्यसलाई विद्यार्थी, अभिभावक, विद्यालयले राम्रोसँग चाहिँ ती विद्यार्थीहरूलाई प्रोत्साहित गरेर लगेको भएदेखि ठुलो सङ्ख्या अहिले चाहिँ ग्रेडेडभित्र छिर्न सक्छन् पूरक परीक्षा मार्फत। र दोस्रो कुरा के छ भन्दाखेरि हरेक विद्यार्थीको चाहिँ उनीहरूको प्रवृत्ति त फरक फरक हुन्छ नि। कोही पढेर त्यसलाई रटेर उत्तर लेख्न सिपालु हुन्छ होइन, कोही विद्यार्थी चाहिँ त्यसलाई प्रयोगात्मक रूपमा चाहिँ उपयोग गर्न सिपालु हुन्छन्। हरेक मान्छेको क्षमता चाहिँ फरक फरक हुन्छ र अहिले हामीले त्यो चाहिँ लेखेर पढेर लेखेर पास नभएको विद्यार्थीलाई नन ग्रेडेड भनेर उसलाई चाहिँ उसको चाहिँ क्षमता मूल्याङ्कन गर्ने यो प्रविधि त्यति राम्रो पनि होइन। हामीले विगत हेऱ्यौँ भनेदेखि अहिलेसम्मका सबैभन्दा ठुला वैज्ञानिक के नाम छ मलाई अहिले ठ्याक्कै आएन, उहाँ पनि परीक्षामा फेल हुनुभएको थियो कि पछि सम्झ्यो भने म पछि भनौँला। र त्यसैले चाहिँ फेल हुनु भनेको एउटा प्रक्रियामा मान्छे चाहिँ अलिकति त्यसमा पछि पर्छ र अरू अरू आस्पेक्टमा ऊ अगाडि हुन सक्छन्। त्यसैले हामीले के गर्नुपर्ने त हुन्छ त भन्दाखेरि यो नन ग्रेडेड विद्यार्थीहरूलाई त्यत्तिकै रेस्पेक्ट गरेर उहाँहरूलाई प्राविधिक तथा व्यावसायिक शिक्षा मार्फत उहाँहरूलाई अवसर दिनुपर्ने मैले देख्छु।
भन्दा पुनः परीक्षा, प्राविधिक शिक्षा वा त्यस्तै खालको अर्को कुन खालको विकल्प उपयुक्त हुन्छ, होइन?
त्यो चाहिँ होइन, पुनः पुनः पूरक परीक्षाको व्यवस्था एकदम राम्रो छ होइन। अहिले म यसो त्यो राष्ट्रिय परीक्षा बोर्डको त्यो कहिले कहिले हेर्छु, त्यहाँ चाहिँ त्यो रिटोटलिङको चाहिँ नि त्यो रिजल्टहरू गरिराखेका हुन्छ, रिटोटलिङ गराएर पूरक परीक्षा। र त्यो पूरक परीक्षाबाट पनि माथिल्लो चाहिँ नि 11, 12 पढ्नको लागि योग्यता पुग्न सकेन भने त्यस्ता विद्यार्थीहरूलाई मैले अघि भने जस्तै प्राविधिक तथा व्यावसायिक शिक्षा, अहिले हामी चाहिँ सिटिभिटी हामी भन्छौँ भने त्यो युरोपियन कन्ट्रिजहरूमा चाहिँ धेरैजसो पश्चिमी राज्यहरूमा आफ्टर एसई त्यहाँको चाहिँ झन्डै 70-80% मान्छेहरू चाहिँ यही सेक्टरमा जान्छन्, प्राविधिक तथा व्यावसायिक सेक्टरमा, सिटिभिटीको सेक्टरमा। हामीले हेऱ्यौँ भने हाम्रो सिटिभिटीको कन्सेप्ट हामीले जर्मनबाट चाहिँ एउटा कपी गरेको, त्यहाँबाट आयात गरेको चाहिँ व्यवस्था हो। र तर हाम्रोमा चाहिँ यो मानसिकता परिवर्तन भएन।
पढ्नै पर्छ होइन, 11 भर्ना हुनैपर्छ, आइए पढ्नै, आइए भन्न आउँछ, ब्याचलर पढ्नै पर्छ, मास्टर पढ्नै पर्छ, सके पिएचडी गर्नै पर्छ भन्ने एउटा मानसिकता चाहिँ हामीसँग अझै पनि छ। तर हामी चाहिँ प्राविधिक तथा यो चाहिँ व्यावसायिक शिक्षातर्फ हामी जाउँ। जस्तो गर्दाखेरि यो सिटिभिटीलाई हामीले प्रभावकारी बनाउन सकियो भने हाम्रो नन ग्रेडेड विद्यार्थीहरूले यो प्राविधिक शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य होइन, इलेक्ट्रिकल, मेकानिकल जस्ता विषयहरूमा ट्रेनिङ गरेर उनीहरूले रोजगारीमुखी तालिम गरेर उनीहरू पनि त्यो फिल्डमा उनीहरूलाई चाहिँ यो ब्याचलर मास्टर पढ्नेहरू उनीहरूलाई चाहिँ उनीहरू चाहिँ कहिले कहिले जब क्रिएटर हुन सक्दैनन्, तर यी तालिम प्राप्त गरेका जुन व्यक्तिहरू छन् नि उनीहरू जब क्रिएट के भन्छ, उनीहरूले जब क्रिएट गरेर चाहिँ आफै चाहिँ स्वरोजगार बन्न सक्छन् कि।
रोजगारदाता पनि हुन्छ,
उनीहरू चाहिँ जब सिकर र जब क्रिएट होइन, उनीहरूले ठुलो परिणाममा चाहिँ नि आफ्नो कामलाई अगाडि बढाउन सक्यो भने उनीहरू अरू 20औँजनालाई काम दिन सक्छ नि।
स्वरोजगार पनि हुन्छन् र रोजगारदाता पनि बन्न सक्छन्।
त्यसैले त्यस्तो खालको चाहिँ नि तालिमको व्यवस्था सिटिभिटीको चाहिँ नि सिटिभिटीलाई राज्यले अलिकति प्राथमिकतामा राख्ने बित्तिकै हाम्रो चाहिँ नि स्वरोजगारको समस्या सल्भ हुन्छ, मतलब बढ्छ। हाम्रा विद्यार्थीहरू चाहिँ जुन विदेश जाने प्रवृत्ति छ त्यसलाई पनि हामीले रोक्न सक्छौँ। म त अझ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रा हरेक स्थानीय तहहरू छन् नि, हाम्रा चाहिँ पालिकाहरू छन् होइन, गाउँपालिका, नगरपालिकाहरू छन्। यी पालिकाहरूले एटलिस्ट एउटा कार्यक्रम ल्याउनु पर्यो यी विद्यार्थीहरूलाई फोकस गरेर। त्यो कार्यक्रम के भने एक पालिका एक सिप केन्द्र, एक पालिका एक सिप केन्द्रको कार्यक्रमहरू ल्याउन सकियो भनेदेखि त्यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। जस्तो चाहिँ यो हाम्रो चाहिँ वडा नम्बर 26ले अस्ति एउटा कार्यक्रममा म सहभागी भएको थिएँ, त्यो एसीको एक महिनाको बिचमा चाहिँ यो चाहिँ 5-6वटा ग्रुपहरू बनाएर कहाँ झन्डै झन्डै 250-300 विद्यार्थीहरूलाई उनीहरूले चाहिँ ट्रेनिङ गराएछन् कि। त्यो एउटा पाटो भयो भनेदेखि हरेक अब चाहिँ गाउँपालिकामा एउटा पालिकामा एउटा सिप केन्द्र र नगरपालिकामा एउटा नगरपालिकामा एउटा सिप केन्द्र स्थापना गर्न सकियो भने र त्यहाँ तालिम दिन जाने व्यवस्था गरियो, त्यहाँ तालिम प्राप्त विद्यार्थीहरूको मान्यता राज्यले जस्तो ब्याचलर सरह मास्टर सरहको मान्यता दिन सक्यो भनेदेखि त को बेरोजगार रहन्छ र? कसैको ध्यानै पुगेन कि कसरी स्वरोजगार बनाउने, भाषण गरेर स्वरोजगार त हुँदैन। अनि त्यतातर्फ हामी लाग्यौँ भने एटलिस्ट एक पालिका एक सिप केन्द्र स्थापना गर्न सकियो भनेदेखि नन ग्रेडेड विद्यार्थीहरूको व्यवस्थापन इजिली हुन्छ। उनीहरू चाहिँ विदेश पलायन हुने अवस्था, अरब जाने, ग्रेडेड मान्छेहरू चाहिँ अलि राम्रो देशमा फर्दर स्टडीको लागि जाने र नन ग्रेडेड विद्यार्थीहरू चाहिँ अरब देशतर्फ चाहिँ पलायन हुने। हामीले त्यसलाई चाहिँ त चाहिँ निकासी गरिदिएछौँ कि एक हिसाबले निकासीको शब्द चाहिँ राज्यले राम्रो नमान्ला, तर त्यसको चाहिँ अन्तिम मूल्याङ्कन गर्दा निकासी नै हो। हामीले निकासी गरिदिएछौँ, फेल गरिदियो ल जाऊ अरब जाऊ भनेर हामीले निकास गरिदिएका छौँ। यसरी राज्य बस्न पाइन्छ?
राज्य जिम्मेवार हुनु पर्यो यसमा पनि।
राज्य जिम्मेवार हुनु पर्यो। र त्यस्तै गरेर अर्को कुरा चाहिँ यो समाजले जिपिए र ग्रेडलाई सफलता मान्ने जुन सोच छ त्यो परिवर्तन गर्नुपर्छ। यो चाहिँ ग्रेडेड विद्यार्थी हो भनेर उसलाई हाहा हुहु गरेर उसलाई मान सम्मान गरिराखेको छ र नन ग्रेडेड विद्यार्थीलाई आँखा तरेर हेरेको छ। नन ग्रेडेड विद्यार्थीको क्षमता छैन र
अहिले अब कतिपय हामीले नन ग्रेडेड वा ग्रेडेड नपढेकै 2-4 कक्षा 5-7 कक्षा पढेकै विद्यार्थीहरूले पनि त्यो मोडलको रूपमा साना साना हेलिकप्टर त बनाएका छन्,
भनेको छ। उनीहरूलाई रोबोटिक ट्रेनिङहरू दिन सकिन्छ। जस्तो अस्ति मैले भने अस्ति वडा नम्बर 26मा रोबोटिक्सहरू कस्तो राम्रो बनाइराखेको थियो कि त्यहाँको त्यो कार्यक्रममा मलाई चाहिँ त्यो दीक्षान्त हुने विद्यार्थीलाई केही शब्द भनिदिनु पऱ्यो भनेर बोलाएर म गएको थिएँ।
मोटरसाइकल बनाएका छन्।
उनीहरूले त्यो रोबोटिक्सहरू बनाएको छ, त्यहाँ बनाउन सक्छ कि नसक्ने भन्ने कुरा नै आउँदैन।
हाम्रो दूरदराजका नदीमा सानो पानी जहाज बनाएर पनि चलाएका छन्, जसले पढेकै छैन।
चलाएको छ चलाएको छ चलाएको छ। र तर उनीहरूको जुन उनीहरू चाहिँ उनीहरूसँग सिप छ, त्यो सिपलाई चाहिँ एक्सप्लोर गरिदिने र त्यो सिपलाई व्यवस्थापन गरिदिने र त्यो विद्यार्थीसँग भएको सिपलाई अझ राम्रो ट्रेनिङ दिएर त्यसलाई रिकग्नाइज गरिदिने काम चाहिँ नि स्थानीयदेखि, स्थानीय सरकारदेखि, प्रदेश सरकारदेखि सङ्घीय सरकारको दायित्व हो।
राज्य। सर, अब यो हामी पछिल्लो समयमा आएका छौँ कार्यक्रमको। ग्रेडेड विद्यार्थीहरूले अब यताउता भौतारिनुभन्दा मुख्य रूपमा आफ्नो दिमागलाई अलिकति ठन्डा राखिकन मुख्य कस्ता कस्ता कुराहरूमा ध्यान दिँदा उपयुक्त हुन्छ?
धन्यवाद sir. What next after SEE, यो एकदमै अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अब धेरै एसईकै बारेमा कुरा गर्दा त धेरै विद्यार्थीहरूले आफ्नो भर्ना लिइसकेको छन् र यसले केही सब यो 12 कक्षा पास गरेको विद्यार्थीहरूलाई पनि यसले केही सपोर्ट गर्न सक्छ र भर्ना हुन बाँकी विद्यार्थीहरूलाई पनि केही सपोर्ट गर्न सक्छ। हामी त्यतातर्फ लागौँ। सबैभन्दा पहिला एसईई दिएर पास भएर बसेको विद्यार्थी, उहाँहरूलाई हामीले बधाई त दिइसक्यौँ नि होइन, सबैभन्दा पहिला उहाँहरूको रुचि, क्षमता र आफ्नो लक्ष्य पहिचान गर्नु पर्यो। म के विषयमा चाहिँ मेरो इन्ट्रेस्ट बढी छ होइन, मेरो रुचि कतापट्टि छ, म कतापट्टि चाहिँ अलि दक्ष छु र त्यस पछाडि मेरो लक्ष्य चाहिँ के होला भनेर उहाँहरूले पहिचान गर्नु पर्यो सबभन्दा पहिला। र त्यस पछाडि अब विज्ञान संकाय ठिक हुन्छ कि व्यवस्थापन ठिक हुन्छ कि प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ जाने हो कि मानविकीतर्फ पढ्ने, मानविकीभित्र there are so many subjects होइन, त्यता जाने हो कि अब चाहिँ होइन म चाहिँ शिक्षामै लागेर चाहिँ शिक्षा पढ्ने हो कि यो के पढ्ने भनेर उनीहरूले यसलाई चाहिँ रोज्नु पर्यो कि सबैभन्दा पहिला आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्यो। र म चाहिँ विज्ञानमा ब्राइट छु भनेदेखि ल म विज्ञान पढ्छु भनेर त्यो सबैभन्दा पहिला विद्यार्थीले भन्नुपर्छ। र फेरि अहिले नेपाल सरकारले कस्तो पनि शिक्षाले कस्तो पनि नीति ल्याएको छ भने सकेसम्म विषय मिलेसम्म आफ्नै विद्यालयमा पढ भन्ने नीतिहरू पनि 2-3 वर्ष यता ल्याइराखेको छ। र त्यो विषयहरू वातावरणहरू आफूलाई सुटेबल भएन भनेदेखि बाहिर जान पाउने प्रावधान पनि गरेको हुनाले उहाँहरूले आफूले रोजेको विषय त्यो विद्यालयमा छ भने त्यहीँ पढ्दा भयो। मैले त चाहिँ हरेक विद्यालय सक्षम हुनुपर्छ। विद्यार्थीको फी लिइसके पछाडि विद्यार्थीलाई शिक्षा दिने क्रममा, उनीहरूलाई स्रोत साधन जुटाउने क्रममा त्यहाँको व्यवस्थापन, त्यहाँको हेडमास्टर उहाँहरूले सम्झौता गर्न पाउनु हुँदैन, गर्नै पर्छ होइन। त्यो खाले हरेक विद्यालय सक्षम हुनुपर्छ भन्ने मेरो चाहिँ विषय हो। र त्यस पछाडि यो चाहिँ विद्यालय छनौट कसरी गर्ने होइन, त्यो विद्यालय आफूलाई पढ्न मन लागेन भने विद्यालय छनौट कसरी गर्ने, सबैभन्दा पहिला त्यो विद्यालयको शैक्षिक गुणस्तरको लिग्यासी कस्तो छ हेरौँ। 5 वर्षसम्मको
भनेपछि त्यो कल्चरसँग जोडियो, परम्परासँग जोडियो, कस्तो भइरहेको छ, अङ्क मात्रै ठुलो होइन कि?
हो हामी त्यसमा नै कुरा गर्नु। त्यो शैक्षिक 5 वर्षसम्मको रिजल्ट चाहिँ एनालिसिस गरौँ। उनीहरू चाहिँ घट्दो अवस्थामा छ कि उनीहरू बढ्दो अवस्थामा छ। जहिले पनि हामीले चाहिँ नि त्यो बढ्दो अवस्थाको विद्यालयलाई प्राथमिकतामा राख्नुपर्छ। त्यहाँ चाहिँ नि सिकाइका वातावरणहरू चाहिँ छन् कि छैनन् त्यो विद्यालयमा, त्यो कसरी थाहा पाउने भन्दाखेरि भर्खर ग्रेजुएट भएको विद्यार्थीसँग सम्पर्क गरेर यो तिमी पढेको विद्यालय कस्तो छ, त्यहाँ सिकाइ कस्तो छ, त्यहाँ शिक्षकहरू कस्ता छन् होइन, त्यहाँ चाहिँ विद्यार्थीहरूमाथि कतिको राम्रो चाहिँ वाच हुन्छ, विद्यार्थी फ्रेन्डली वातावरण छ कि छैन होइन, त्यो विद्यालयको पूर्वाधारहरू, अहिले त आइटीको पूर्वाधारहरू कस्तो छ, शिक्षकहरू IT friendly हुनुहुन्छ कि हुनुहुँदैन, यी कुराहरूका चाहिँ पूर्वाधार र सुविधाहरू पनि हेर्नु पर्यो। र अनि त्यो विद्यालयमा पढेको मान्छेहरू जब बाहिर आउँदाखेरि ती विद्यार्थीहरूको मूल्य र चरित्र कस्तो खालको छ होइन, उनीहरूले चाहिँ नि उनीहरूको चाहिँ नि त्यहाँ ग्रेजुएट भएर आइसके पछाडि त्यहाँको त्यो हरेक विद्यार्थीले मेरो विद्यार्थी कहाँ गयो, 25 वर्ष 30 वर्ष पहिला पास गरेको विद्यार्थी पनि मेरो विद्यार्थी अहिले कुन फिल्डमा छ भनेर हरेक विद्यालयले रेकर्ड राख्नुपर्छ र त्यो लिग्यासी चाहिँ हेर्नु पर्यो कि उहाँ कहाँ पुगेका छन् ती विद्यार्थीहरू, कस्तो राम्रो गरेका छन् होइन, उनीहरू चरित्रवान भएर देशलाई लिडरसिप गरेका छन् कि भने त्यो लिग्यासी एउटा हेर्नु पर्यो र त्यो सबै राम्रो भएको विद्यालयलाई हामीले छनौट गर्नु पर्यो। र अहिले समस्या के छ भन्दाखेरि लिमिटेड सिटहरू छ, सबै जसले जसले एप्लाई गर्छन् ती सबैले पाउँदैनन्, तर पनि ट्राई चाहिँ गर्नु पर्यो। र मैले चाहिँ नि विद्यार्थीहरूलाई अघि हजुरले भने जस्तै विषयभन्दा पनि सम्भावना खोज्नु पर्यो। अब हामीले चाहिँ नि यति धेरै नम्बर भन्नुभन्दा पनि म यो विषयमा गयो भने म चाहिँ मेरो यो पढेर म मेरो चाहिँ सिपलाई म मेरो जीवनसँग जोड्न सक्छु, समाजसँग जोड्न सक्छु, मेरो चाहिँ आर्थिक उपार्जनसँग जोड्न सक्छु भन्ने कुरालाई जोड दिनु पर्यो। त्यसैले प्रविधि शिक्षा होइन, आइटीको कुराहरू, सूचना सञ्चार प्रविधिको कुरा अहिले त आर्टिफिसियल इन्टेलिजेन्सले बर्बादै गर्यो। अब यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले आइटीले हामीलाई शासन गर्ने हो कि उनीहरूलाई हामीले चाहिँ साधनको रूपमा उपयोग गर्ने हो, ठुलो च्यालेन्ज भयो।
अब हाम्रो प्रयोगकर्ताको मनोवृत्ति उसलाई चाहिँ दास बनाउने, उसले चाहिँ हामीलाई दास बनाउने होइन भन्ने चाहिँ पहिलो हेक्का चाहिँ राख्नु पर्यो।
राख्नु पर्यो। त्यही त अहिले डिजिटल ह्युम्यानिजम भनेर डिजिटल मानववादको कुरा चाहिँ नि यो कति भयो 5-6 वर्षदेखि यो डिजिटल ह्युम्यानिजम त्यो भनेको के हो त भन्दाखेरि हामी प्रविधिको दास हामी बन्ने हो कि हामीले प्रविधिलाई हाम्रो दास बनाउने हो, साधन बनाउने हो भन्ने कुरा छ। अहिले हामी चाहिँ नेभरदलेस ग्रेजुअल्ली स्लोली हामी के भइराखेका छौँ भन्दाखेरि चाहिँ त्यो एआई र आइटीको दास बनिराखेका छौँ। किनभने हाम्रो दिमाग क्यालकुलेसन गर्न जाँदैन, हामी ठ्याक्क मोबाइल खोलिहाल्छौँ केही गर्नु पऱ्यो भनेदेखि। त्यो चाहिँ त्यसलाई हामीले एनिवे चाहिँ हामीले सम्भावना खोज्ने कुरा गर्दाखेरि विषयभन्दा पनि कुनमा बढी सम्भावना छ होइन, भोलि म कसरी चाहिँ म सर्भाइभ गर्न सक्छु भन्ने कुरालाई ध्यान दिनु पऱ्यो। अब यो IT, AI होइन, अब डाटा विज्ञानहरू होइन, स्वास्थ्य सेवाहरू, पर्यटन, अहिले त चाहिँ टुरिज्म र यो चाहिँ हस्पिट्यालिटी के होटल व्यवसायहरूका कुराहरू चाहिँ छन्, कृषि होइन, वातावरण, उद्यमशीलता, कुन विषय पढ्दाखेरि चाहिँ हामी त्यो फिल्डमा जान सक्छौँ, ती विषयहरू चाहिँ ती सम्भावनाहरू हुन्, हाम्रा जीवनका सम्भावनाहरू हुन्, तिनलाई हेरेर चाहिँ अगाडि बढ्न हामी विद्यार्थीहरूलाई यहाँबाट सल्लाह दिन्छौँ। र अनि यो यिनीहरू 15-16 वर्षका विद्यार्थीहरू छन्, यिनीहरूको चाहिँ यो किशोर भएको अवस्था हो। यो एडोलोसेन्सको चाहिँ इमोसन कस्तो हुन्छ त भन्दाखेरि उसले यति बेला के सोच्या हुन्छ भन्दाखेरि मलाई प्यारेन्ट्स पनि चाहिँदैन होइन, मलाई शिक्षकहरू पनि चाहिँदैनन्, मेरो सबैभन्दा ठुलो मेरो साथी नै हो र मेरो साथी छ भने मेरो सबै कुरा हुन्छ भन्ने त्यस्तो खालको एउटा यो किशोर भएको एउटा क्यारेक्टरिस्टिक्स हो।
अब कोही चाहिएन,
त्यसलाई प्यारेन्ट्स र शिक्षकहरूले बुझिदिनुपर्छ र उनीहरूलाई यो चाहिँ एकदमै काउन्सेलिङ गरेर उनीहरूलाई राम्रो ट्र्याकमा चाहिँ ल्याइदिनुपर्छ।
कन्ट्रोल त नभनौँ, काउन्सिलिङ हुनु पर्यो। उनीहरू चङ्गा हुन्, जतासुकै उडुन् उड्न दिनु पर्यो, तर अभिभावकको रोल पनि महत्त्वपूर्ण होला र शिक्षक सँगसँगै त्यो लट्टाइ चाहिँ आफ्नो हातमा हुनु पर्यो।
लटाइ चाहिँ उनले यस्तो होस् कि मलाई प्यारेन्ट्सले कन्ट्रोल गरेछ भन्ने कुरा फिल नगरिकन, अब हामीले एउटा चङ्गा उडाउँदा त हामीले कन्ट्रोल गरेका हुन्छौँ नि होइन, त्यो लटाइ त हाम्रै हातमा हुन्छ नि, गाडी चलाउँछौँ ब्रेक हाम्रै हातमा हुन्छ नि, स्टेरिङ र ब्रेक।
नहोस्।
हो त्यस्तै तरिकाले चाहिँ यो कस्तो भन्दाखेरि चाहिँ उनीहरूलाई एकदम काउन्सिलिङ वेमा, वैज्ञानिक वेमा चाहिँ उनीहरूलाई हामीले परिवर्तन गरिदिनुपर्छ। उनीहरूलाई बुझाइदियो भने हामीभन्दा उनीहरू धेरै अगाडि हुन्छन्। त्यसैले मैले भनेको मेरो साथी त्यता गयो म त्यतै जानुपर्छ भन्ने चाहिँ होइन। र चाहिँ होइन साथीको भन्दा पनि हाम्रा विद्यार्थीलाई हामीले यहाँबाट सल्लाह दियौँ, तपाईँहरू आफ्नो बाटो रोज्नुहोस् होइन, त उस किनभने हरेक व्यक्ति फरक फरक हुन्छ नि, म चाहिँ अरू जस्तो हुन सक्दैन, अरू म जस्तो हुन सक्दैनन्। त्यसैले आफूलाई पहिचान गरेर हामी चाहिँ आफ्नो बाटो रोजौँ भनेर हामीले विद्यार्थीहरूलाई यहाँबाट सहयोग गरौँ। र त्यस पछाडि त्यो क्रियामा अझ हजुरले भने जस्तै अभिभावक र शिक्षकहरू सहयोगी बनिदिनुपर्छ होइन। उनीहरूलाई यसो तैँले यसै गर्नुपर्छ भनेर रुलिङ गर्नु पऱ्यो भने अहिलेको विद्यार्थी, अहिलेको छोराछोरी त्यहाँ लजिक खोज्छ, फरक आउँछ।
फरक मत पक्कै हुन्छ, पक्कै हुन्छ।
त्यसैले उसैलाई दिने, तिमी यो कुरा विश्लेषण गर र तिमीलाई के लाग्छ त्यसको चाहिँ नि तिम्रो विश्लेषणको जुन आउटकम निष्कर्ष आउँछ नि त्यो मलाई भनाइ बाबु भन्यो भनेदेखि उसले राइट निष्कर्ष निकाल्छ कि।
अभिभावक र विद्यार्थी फरक मत पक्कै हुन्छ।
त यसै गर भनेर हामी गाली गर्ने प्रवृत्तिबाट हामी माथि उठ्नु पर्यो। र त्यस पछाडि चाहिँ नि अर्को कुरा चाहिँ दूरी, हामी पढ्न जाने विद्यार्थी विद्यालय कति दूरीमा छ, त्योभन्दा नगिचमा राम्रो विद्यालय छ भनेदेखि दूरी टाढा नगरौँ, किनभनेदेखि हामी सकेसम्म नगिचको दूरी नै हेरौँ। र सबैभन्दा अर्को महत्त्वपूर्ण भनेको त्यो विद्यालयको फी स्ट्रक्चर असाध्यै महत्त्वपूर्ण कुरा। हरेक प्यारेन्ट्सहरू सक्षम हुनुहुँदैन, त्यो विद्यालयको फी स्ट्रक्चर हुनुपर्छ। र राज्यले पनि हरेक विद्यालयको चाहिँ फी स्ट्रक्चरमाथि त्यसको चाहिँ त्यो किन त्यसको चाहिँ स्पष्टीकरण, त्यसको जवाफ शिक्षाका निकायहरूले लिनुपर्छ। र त्यो चाहिँ फी चाहिँ कतिपय विद्यार्थीले फीहरू बढी लिएको कुराहरू पनि आइरहेको छ कतिपय विद्यालयहरूले। त्यसैले त्यो फी स्ट्रक्चरलाई म्यानेज गर्नको लागि त्यहाँ स्कलरसिपको चाहिँ अवस्था के छ होइन। अब हरेक विद्यालयले कमसेकम 10% विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति प्रदान गर्नुपर्ने राज्यको नीति पनि छ, त्यतातिर छिर्ने हो कि। अब अहिले त हरेक नगरपालिकाले चाहिँ ती विद्यार्थीहरूलाई लिएर हरेक विद्यालयमा रेकमेन्डेसन गरेको अवस्था पनि छ। ती कुराहरू पनि हेरेर हामी अगाडि बढ्न सकियो भनेदेखि मलाई लाग्छ विद्यार्थीहरूको बाटो चाहिँ खुल्छ, बाटो रोकिँदैन।
हस् सर, यो शिक्षा सम्बन्धी आजको बैठकमा यो बहसमा समय दिनुभयो। आगामी दिनहरूमा पनि शिक्षासँगका यी सहजीकरणका कुराकानीहरू हामी गर्नेछौँ। यसले विद्यार्थीहरूलाई आफ्नो दिशानिर्देशका लागि, त्यसै गरी अभिभावकलाई र विद्यालयसम्मलाई पनि केही सहजीकरण भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यसले कम्तीमा पनि सुझबुझका लागि फाइदा होला भन्ने हाम्रो चाहना पनि रह्यो। पक्कै पनि त्यो आशा हामीले गरेका छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् सर, मैले हामीहरू विद्यार्थीहरूलाई चाहिँ मैले एउटा सेन्टेन्स मात्रै भन्न गएँ, choose not just a school or a subject but pathway to your future. हामी त्यही कुरा हाम्रा विद्यार्थीहरूलाई जानकारी गराउँदै र यो अवसरको लागि अन्नपूर्ण परिवार, विशेष गरेर आजको कार्यक्रमका संयोजक आर्जुजी र प्राविधिक भाइ सबैलाई धन्यवाद दिँदै यो अवसरको लागि म यहाँहरूप्रति आभार प्रकट गर्दछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद रवि बराल सर, हामीसँग कुराकानी गर्दै यसै रिजल्टको रिभ्यू, नन ग्रेडेड स्टुडेन्ट्सको माफ गर्नु व्यवस्थापन र ग्रेडेड विद्यार्थीले कस्तो खालको विद्यालय रोज्ने, कस्तो शिक्षा प्रणालीलाई उहाँहरूले सोच्ने, यी तीनवटा विषयमा आज हामीले छलफल गऱ्यौँ। आगामी दिनहरूमा पनि शिक्षाका बहसहरू जारी राख्नेछौँ। आजको लागि यति नै। अरविन्दलाई पनि धेरै धेरै धन्यवाद। तपाईँका बाँकी पल सुखद रहन्। म अर्जु छुट्टिन्छु। नमस्कार।
93.4।